उईत होनी।
काका, ए मेरो काका, काका कहाँ गयो काका? काका,
को मेरो खुच्चिनी गरेर चिन्छौ नि?
काका,
मेरो। ओहो भतिज, त आइस।
काका, मैले त तपाईँलाई खोज्दा खोज्दै बल्ल यहाँ आइज, तपाईँको घर बल्ल थाहा पाएर काका।
हो? अनि उता किन छोडेको? त्यत्रो घर थियो, जग्गा जमिन, त्यत्रो त्यहाँ बिल्डिङ छोडेर आउने हो यहाँ?
तपाईँको धेरै हतार लाएर हो नि काका, म त आएको नि।
ए निकाले कि क्या हो गाउँदेखि?
गाउँदेखि कहाँ मलाई निकाली, मै निक्लेर आएको काका।
हो? ठिक छ, ठिक छ, ठिक गरिस् बा। अब घर यही हो हेर, अब फोहोरो सोहोरो छ यताउता, सफाइ पनि गर्नुपर्छ। अब दुईजना काका भतिज मिलेर तले तले गाउँ लुट्नुपर्छ अब।
हो काका, आउँ एकचोटि हक गरौँ काका।
अनि हक गरौँ। अनि बोरामा के लिएर आइस् त नि?
यो बोरामा त काका मैले तिमीलाई आफ्नै हातले सिलाएर हनुमान कट्टु ल्याइदिएर आएको छु काका, यी लौ।
ए हनुमान कट्टु पो?
हो काका,
ल अब यो हनुमान कट्टु गणेशले लाउँछ भनेपछि।
हो काका।
ल हात मिला, हात मिला। अब यहीँ बस्ने, ल बस अब। अब काका सम्झेर आइछ।
आयो काका,
अब खाना खाइस्?
थाहा छैन काका।
ए भनेपछि आज चाहिँ काका भतिज मिलेर खसी ढाल्ने आज।
हुन्छ काका,
अनि अब खसी खानुपर्छ, काका भतिजले तुर्नुपर्छ त्यत्रो खसी।
हुन्छ काका।
अनि
अनि यो गाउँको चाहिँ हल्ली चल्ली के छ काका, नयाँ नौलो?
ए यो गाउँको, यो गाउँमा हेर भाइ, यो गाउँमा यस्तो यस्तो पत्रुर पत्रुर मान्छेहरू बस्छन् नि, भारी लुडाइन सकिन्छ भने काका भतिज मिल्ने, काका भतिज मिलेर लुडाउनु पर्छ।
यिनलाई त लुडाउने हो नि काका। मेरो दाहिने दिमागले काम गर भने।
तेरो दाहिने दिमाग, मेरो देब्रे दिमाग, दुईजनाको दिमाग टेन्टेड मेन्टेड भयो भने त हामीले त गाउँ त सखा पार्दैन।
हुन्छ काका, सखा पार्ने हो नि काका।
पार्नुपर्छ। अब घर यो हेर कान्छा, अब यसलाई यसो सफाइ गर्नुपर्छ, भित्र पनि अलिक फोहोरो फोहोरो छ। अब तैँले सफा गर्दै गर, म चाहिँ यसो कता कता के के भएको छ यसो गाउँ डुलेर आउँछु, बुझिस्?
हुन्छ काका, तिमी जाऊ, म सफा गरेर मस्त राख्छु।
ल ल ल ल ल ल ल ल ल।
ल ल ल जाऊ है काका, ल यत्राको गर्छु बुढो सफा।
यो गर्मी पनि के विधि भएको होला, चिट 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 बनाएर चिसो पानी खान पानी हुन्थ्यो। ए बाबु हिमाल, चिसो पानी ले त बाबु।
लाउनुहोस् मालिक।
राम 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 राम, के तातो हो? चिसो पानी ल्यायो भने तातो पानी पो लिएर आएको। जा छिटो चिसो पानी लिएर आइज।
हजुर मालिक, घरमा भएको चिसो पानी यही हो। चिसो पानी ल्याउनु त कुवाभित्र जानुपर्छ मालिक।
चिसो पानी चाहियो भने चाहिँ चाहियो, जाँडो भयो भने ले, कुवाभित्र गएर ले भने ले, राराभित्र गयो भने ले, चाहियो भने चाहियो, घाँटी शीतल हुने गरी खाने हो, गइहाल।
हस् मालिक। बुढाले चिसो पानी ल्याउन त भने, त्यति टाढा जाऊ आऊ ल्याउन गाह्रो छ। बरु आज बुढालाई म लोकल ठाडो लगाइदिन्छु। लाउनुहोस् मालिक चिसो पानी।
ए ल्याइस पानी?
हजुर।
ल धन्यवाद।
पिउनु चिसो छ।
आहा, बडा राम्रो पानी खिलाइस कान्छा। आहा, अब तँलाई हेर, अब तलको बारी पनि तैँले खा, यो घर पनि तेरै नाम भयो। पानी चाहिँ पिला है मलाई, यस्तै मिठो मिठो पानी पिला। ल म गएँ सुत्न।
उईत होनी।
मारे त्यहाँ सबैजनाले मिलेर त्यहाँ सब्सक्राइब हो कि के चाहिँ गर्नु पर्छ त्यहाँ, गरेन भने त फेरि म त घरैभित्र छिरेर ठोक्छु क्यारे। माया गर्नु त्यहाँ नछोड्ने नि त्यहाँ। ल अब भिडियो सुरु हुन्छ, त्यहाँ जाऊ गएर हेर्ने, त्यहाँ माया गर्ने, कमेन्ट त्यहाँ हान्ने नि त्यहाँ।
हक का इतना ही है, समझा? ये बचा हुआ मालिक को देगा। उसको बोल मार्केट से इज्जत खरीद के माथे पे चिपका दे। इज्जत करते हैं इसलिए तुम लोग के आने से पहले लकड़ी छुपा दी। नहीं तो
ए रुख त मजाले काट्यो त, यस्तै काट्न पाइयो भने त मालामाल भइन्छ त। बन्चरो चाहिँ कहाँ छ?
ए, यहाँ रहेछ।
मालामाल हुन्छ।
अब भतिजोले मासु मासु भन्छ, त्यसलाई मासु खुवाउन परिगयो। अब मासु खुवाउँछु त भनिहाले, कहाँ खुवाउनु खै? अब आफ्नो घाँटी काटेर भएन। अब आफैले यहाँ मासु नखाएको कति दिन भइसक्यो, होइन कहाँबाट मरो त फेरि? अब त्यसलाई म मासु खुवाउँछु। अब बरु यही रुखको टुप्पामा गएर यसो सरर हावा खानु पर्यो। यस्तो यो गर्मीमा त हावा त खानु पर्यो नि। ओहो, रुख त गजबकै रहेछ त। अब मारी यो रुखमा बसेर यसो हावा खानु पर्यो। मारी अब माझे एकैचोटि यहाँ पो चढ्यो त। अब मारी अब यही रुखमा मजासँगले सुत्ने हो। चिसो हावा छ। मारे अब त्यसलाई कसले मासु ल्याउन जान्छ? मारे आफैले यहाँ मासु खान पाएको छैन, त्यसलाई अब मासु ल्याउन जान्छु म। अब मारे यही सुत्ने हो, जे सुत्यो होस्।
अब कुन बुटो काट्ने होला? त्यसले त झ्याम झ्याम काटो। ऊ त आँपको बोट काट्न पर्छ क्या हो? आफ्नो ठुलो ठुलो हो। होइन, कोही त छैनन्, कोही छैनन्। चलो।
होइन, ए भूकम्प आयो, ए, के गरेको?
रुख काटेको।
रुख काटेको?
अँ।
त्यत्तिकै आएर रुख काट्न पाइन्छ? मान्छे माथि सुत्या हुन्छ, के गरे हुन्छ, त्यत्तिकै आएर काट्ने?
अनि तपाईँ किन माथि त?
ए, म किन रुखमा चढेको? ए तँलाई चाहियो? पख, म तलै आएर तँलाई बताउँछु है। रोक बाबु रोक, खै रोक, तँलाई रोक, खै तँलाई म अब तलै आएर बताउँछु। आमा मारे।
ए दे दो टुटा फुटा कबाडीवाला फलाम प्लास्टिक मोटर।
होइन, कहाँ गएछन् काका? ए दाइ, पक्नु त, कबाडी कसरी ल्याउनुहुन्छ?
ए दाइ, फलामको 30 रुपियाँ होइल, प्लास्टिकको 15 रुपियाँ होइल। क्या बेचिल दाइ?
फलाम पनि होइन, प्लास्टिक पनि होइन, बेच्ने सामान गरुङ्गो छ। तपाईँलाई नि फाइदा, मलाई नि फाइदा।
बेच्ने सामान त क्या होइल दाइ?
एकछिन रोक्नु है दाइ, म काकालाई फोन हान्छु अनि त्यसपछि।
होइल होइल।
ए काका, कहाँ हो तिमी? बिहान मासु ल्याउँछु भनेपछि त आएकै छैनौ त।
मैले यहाँ रागो ढलाउँदैछु के?
छिटो आऊ यहाँ, तुरुन्तै आऊ।
ए ल ल ल, म आएँ, ल।
रोकिनु है दाइ, एकैछिन रोकिनु।
होइल होइल होइल।
होइन, के भयो?
ए काका आयौ।
के भयो?
बेच्ने सामान यही हो दाइ, कामै नलाउने। यसलाई फ्रीमै लैजानु, पैसा सैसा चाहिन्न मलाई, बरु 50 रुपियाँ चाहिँ दिनु है दाइ, लैजानु।
होइन, के भन्छ? होइन, कुरो चाहिँ टाइम हो।
हावा कुरा, टाइम मात्र खर्च मात्र यार। हावा कुरा अहिले आएर भाइ मलाई ठिक लाउन छोडो।
होइन, त आउन नपाउँदै।
सिरै लाउने शिरफुल त बाकसैमा झलल, लाली जोवन कालीले लाग्यो सलल।